एसईई अर एसएलसी को इक्जाम दिए सँगसँगै त्यसको नतिजा पब्लिस भइसकेको छ। जति पनि एसएलसी स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूमध्येबाट कुनै पास हुनुभएको छ होला, कुनै फेल पनि हुनुभएको छ होला, कुनै साथीहरूले पुरक पनि दिनुपर्ने हुन्छ, यानि कि रिइक्जाम दिनुपर्ने हुन्छ। यदि तपाईहरुलाई दुईवटा विषय लागेको छ भने तपाईहरुले फेरि पनि इक्जाम दिन सक्नुहुन्छ। अब त्यो पुरक कहिले दिने हो, इक्जाम फेरि कहिले दिने हो, यसबारेमा तपाईहरुले जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखेको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। जति पनि एसएलसी स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूमध्येबाट कुनै साथीहरू फेल पनि हुनुभएको छ होला, कुनै साथीहरूले पुरक पनि दिने हुनुभएको छ होला। जति पनि पुरक दिने साथीहरू हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ अब कहिले चाहिँ तयारी गर्नुपर्ने हुन्छ, यानि कि त्यसको इक्जाम रिइक्जाम कहिले दिने त भन्ने बारेमा तपाईहरुले सोचिरहनु भएको छ भने आज म तपाईहरुलाई क्लियर तरिकाले तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले कहिलेसम्म त्यो इक्जाम दिन सक्नुहुनेछ र पास गरेर कहिलेसम्म तपाईहरु फेरि पनि 11 मा जोइन गर्न सक्नुहुनेछ भन्ने बारेमा म तपाईहरुलाई सम्पूर्ण कुरा जानकारी दिनेछु। त्यसको लागि मैले एउटा न्युज लिएर आएको छु हैन, मैले जुन पाए अनुसार त्यो न्युज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पुरक साथीहरू हुनुहुन्छ, फेरि पनि रिइक्जाम दिने साथीहरू हुनुहुन्छ भने आफ्नो कापीमा, आफ्नो नोटबुकमा लेखेर राख्नुहोला र तयारी पनि गर्दै गर्नुहोला। र त्यसको लागि सबभन्दा पहिले मैले आफ्नो मोबाइलको स्क्रिनमा आइसकेँ हैन। मोबाइलको स्क्रिनमा आइसकेपछि जस्ट सिम्पली मैले तपाईहरुलाई देखाउन गइरहेको छु कहाँनिर मैले एउटा न्युज स्क्रिनसट गरेर राखेको थिएँ हैन, जस्तो कि यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरु एसई अर एसएलसी को इक्जाम तपाईले दिनुभएको छ भने कुनै व्यक्तिहरू फेल पनि हुनुभएको छ होला, कुनै व्यक्ति पास पनि हुनुभएको छ होला, कुनै व्यक्तिहरूले राम्रो नम्बर पनि राम्रो अङ्क लिएर पास पनि हुनुभएको छ होला। एसएलसी स्टुडेन्टहरू मध्येबाट धेरै साथीहरू हुनुहुन्छ हैन, उहाँहरू मध्येबाट कसैलाई त पुरक पनि लागेको छ होला। अब त्यसको इक्जाम कहिले दिने त यहाँनिर देख्न सक्नुहुन्छ। काठमाडौँ असार 5 राष्ट्रिय परीक्षा बोर्डले एसईई को पुनर्परीक्षा भदौ 2 र 3 गते हुने भएको छ भनेर यहाँनिर नोटिस आइसकेको छ। मैले किन तपाईलाई जानकारी दिन गएको हो भने तपाईहरुले थाहा नहुन पनि सक्छ हैन, तपाईहरुले फेरि पनि तयारी गर्नुहोस् भनेर मैले यस नोटिस तपाईहरुलाई जानकारी दिन खोजेको हो। एनइबीले एसईई परीक्षामा अनुत्तीर्ण यानि कि विषय लागेका फेल भएका विद्यार्थीहरूको लागि यी मितिहरूमा पुनर्परीक्षा लिने घोषणा गरेको छ। 2024 को एसईई परीक्षामा कुल 2,42,314 विद्यार्थी उत्तीर्ण भएनन् भनेर यहाँनिर लेखिएको छ, यानि कि पास भएनन्। 2,42,314 चाहिँ तिनीहरू फेल भए, यानि कि विषय लागे भनेर भनिएको छ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, जसमध्ये 1,15,834 विद्यार्थीहरूले पुनर्परीक्षा दिने अवसर पाउनेछन् भनेर लेखेको छ, यानि कि 2,42,314 विद्यार्थीहरू छन्, उनीहरूलाई विषय लागेको छ हैन। यसको मतलब तपाईहरुले यो बुझ्नु पर्यो कि 2,42,314 विद्यार्थीहरू उत्तीर्ण भएनन् भनेर लेखेको छ, यानि कि फेल भएका छन्। र 2,42,314 मध्ये अब जसमध्ये 1,15,834 विद्यार्थीहरूले पुनर्परीक्षा दिनेछन् भनेपछि हैन रिइक्जाम दिने भएका छन्। त्यो मध्येबाट 2,42,000 मध्येबाट तपाईँले 1 लाखले फेरि पुरक दिने भएका छन्, अरू सबै फेल भएका छन् हैन। अब उहाँहरूले फेरि पनि अब अर्को सालमा राम्रो तयारी गरेर इक्जाम दिन सक्नुहुन्छ, पास पनि हुन सक्नुहुन्छ। कुनै व्यक्तिहरूलाई एउटा लागेको होला, दुईवटा लागेको होला, उहाँहरूले अहिले नै इक्जाम दिएर तयारी गरेर सजिलैसँग पास गरेर राम्रो राम्रो विषयहरू पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यही नै हो जानकारी मैले दिन खोजेको। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनै जानुहोला। मैले यस्तै खालको भिडियोहरू लिएर आउनेछु र तपाईहरुले यस्तै खालका भिडियोहरू पाउन सक्नुहुनेछ। तपाईहरुले यस भिडियोलाई सब्सक्राइब यानि कि 1 लाख 1 सब्सक्राइब गर्न नभुल्नुहोला। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि फेरि पनि रिइक्जाम कहिले दिने, पुरक कहिले दिने र त्यसको डेट कहिले फिक्स भएको छ भन्ने बारेमा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा मलाई मेसेज यानि कि सोध्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई एक लाइक र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.